Welcome back to my YouTube channel. आज चाहिँ म यसो मकै बारी दर्याम दर्याम अनि हजुरहरूलाई सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छौँ।
तिमी फेरि यतै आयो, फेरि थापे।
हाम्रो दाजु कहाँ हो खोइ, डिउ बोक्ने दाजु देखेर लु
त्यो गर्ने दाजु
काम गरेको छैन, डिउ खान लागेको।
मलाई त।
मेरो मुटु मकै खाँदै हुनुहुन्छ।
हेलो गाइस,
कस्तो लाग्दैछ तपाईँलाई मकै बारीमा रे आज?
यो बारेमा यो झार चाहिँ धेरै रहेछ, अरू त ठिकै छ।
पसलको दाइ यस्तो ज्ञानी हुनुहुन्छ कि बारीमा कप र डिउ पनि ल्याइदिनु। डिउ खाने सिजन आएछ। ला मेरो डिउलाई कसले हान्यो? पोख्यो।
मम्मीले अघि नै भन्यो
मकै बारीमा साँप आएछ, साँप।
नागेन नागेन ठुस ठुस माथि आउँदैछ हाम्रो ठाउँमा।
अघि काजुली मात्रै देखेको थियो, अहिले त साँप नै देख्यो हामीले।
यहाँ सधैँ हुन्छ त यो घर, यो बारीमा त। पहिला पहिला हाम्रो छिन्नेमा बस्थ्यो घरमा।
आङ्गी र नाना खन्दै हुनुहुन्छ, हामीतिर अल्छी चाहिँ एकछिन खन्यो अनि बस्यो। आइरहेछ माथितिर, यहाँनिर आइरहेछ साँप। ऊ यति लामो छ यो। भित्ताबाट साँप आयो।
हेर म त 6 बजेको बस होइन, 9 बजे आइपुगेछ, 10 बजे 11 बजे।
हामी चाहिँ फाइनली नानाको घरमा 3:45 खाना आइसकेको अवस्था है। भेना नि हेर्दैन, साली नि हेर्दैन, कोही हेर्दैन।
कालो
यो चाहिँ कहाँ गयो हो?
Cheers guys, this is Aira Pane, this is Mlang Langba Gyu, अनि म यहाँ पे drinking.
नानाले नै हेरेर साथ दिँदै हुनुहुन्छ यहाँ। नाना मोबाइलबाट हेर्ने अनि बहिनी साथी।
मैले चाहिँ उसलाई यसरी खिलाएको कि, अनि यसरी खिलाएको नि, यसरी खाएको नि, उसकी पेटमा गएको, उसको पेटमा गएको।
हाम्रो आशु चाहिँ मेन कुक आजको।
ले माम चेस चेस ढेन्डे पिउनु पर्छ चेस गरेपछि।
एउटा भेना चाहिँ किन बाहिर त फेरि? ए बाहिर रे ढोको छेउ।
भेना अलिकति लाजालु छ कि ऊ भेना चाहिँ। भेना
अनि म र मेरो मुटु चाहिँ अब यहाँ तरकारी पकाउनु लागेको। बाहिर साँप पनि हेऱ्यो अनि यति अलिकति बारी पनि खनियो। अब दुईजना साग पकाउने, मासु पकाउने अनि त्यसपछि खाने। अनि म चाहिँ तयारी हुने। मेरो चाहिँ इमर्जेन्सी काम परेकोले म चाहिँ काठमाडौँ जाँदैछु आज। अनि मेरो मुटु चाहिँ मङ्गलबार आउनुहुन्छ। यति दिन घुम्यो, रमाइलो गर्यो, एक हप्ता नै हुन लागिसक्यो, 4-5 दिन भइसक्यो म यता आएको। अनि आज चाहिँ 1 बजीको गाडीमा जाने हो म चाहिँ। हामी दुईजना चाहिँ अल्छी काम गरेर आएको, बारीमा अलिकति मकै रोप्यो, ए गोड्यो, अनि त्यसपछि खाना पकाउन आएको। सिन्धुपाल्चोकको घुमघाम मेरो चाहिँ सकियो।
मामा जापान मला गार्डन न गार्जा किता क्यानु बामा मला चिन्ता पोर्खा दिमा गोपदाजी नाम रुसिन तरा
अनि मेरो चाहिँ इमर्जेन्सी काम भएर काठमाडौँ जान लागेको, तयारी भएर गाडी बाटोमा निस्किएको। अनि मेरो मुटु मलाई पुऱ्याउनलाई ऊ झोला बोकेर हिँड्दै हुनुहुन्छ।
खै आइमा मारा हिँड्दैन
रमाइलो थियो सिन्धुपाल्चोक छोड्न मन त थिएन, तर पनि छोड्नु पर्ने भयो।
तान्ना धेरमा होइ रागुदेन ल
अब फेरि नेक्स्ट टाइम आउँला सिन्धुपाल्चोक घुम्नलाई।
न मंगलबारको नि ल
र मेरो मुटु मलाई छोड्नलाई जाँदै हुनुहुन्छ तलसम्म। के गर्नु, सँगै जान मन थियो, सँगै फर्किन मन थियो। यस्तो छ बेहाल जिन्दगी। तपाईँ पर्सि आउनु।
ए राख्नु कस्तो तपाईँ त झन् होइन हो, म जाँदिनँ।
एकजना हो, एकजना। गाडी नि आइसक्यो।
तपाईँले ज्वाइँ खोजिदिने हो?
कता ज्वाइँ खोज्ने मान्छे फेरि।
उहाँ दाइ छ्याङ बोल्यो कि अनि त्यही भएर ज्वाइँ खोजिदिने हो भने
बाटो तपाईँ नै
गीतमा
गीतमा
नाम
त्यही ठाउँमै आउनुपर्ने रहेछ नि।
कसरी हिँडेको सिधै हिँड।
सिन्धुपाल्चोकको पुल के हो यसको नाम? झोलाङ्गे पुल। बाटोमा गाडी बिग्रेर, ए गाडी रे, बाटोमा बाटो बिग्रेर हामी चाहिँ यहाँनिर पुलबाट let's go गर्न थाल्यौँ। म अनि मेरो मुटु पुरा फोनमै बिजी हो नि। कति धेरै हल्लिने रहेछ भने भत्किएको रहेछ हौ यो त, तल झर्ला च्यातिएको रहेछ पुल पनि तलतिर। बाटो बनाउनेसम्म हामी चाहिँ यहाँ रमाइलो गर्न आएको पुलमाथि। यताको बाटो।
जान ऊ त्यहाँ मेरो भाइ आएछ जाऊँ।
हिमला म त साइ झन् बामना बेलामा कराइदियो।